अँध्यारो छ के माथि किचनमा बनाऊ।
अँध्यारो छ। हेलो हेलो, बोक काकोसी, बोक एन्ड काकोसी, सबैजनालाई झोले लाएको
आमा हेर न, जुत्ता नै नफुकै आयो त होइन।
के जुत्ता खोल्नु पर्छ नि यहाँ?
छ्याजलो।
पर्दैन।
जाडो भएछ नि त यार, एकछिनमा भन न।
उसको कोठा हो।
फेरि नमरेको।
हामी चाहिँ साथीहरू आफ्टर लङ टाइम हाम्रो साथीसँग
मेरो त लाइट बल्यो।
हेलो,
भेट भएको
हाई।
मैले अघि देखेको थिएँ।
छ। अनि कस्तो भयो त तपाईँको भ्याकेसन?
28 दिनको भ्याकेसन एकदम राम्रो भयो।
नेपाल कतिको परिवर्तन भएछ तपाईँको धरान हर्क सम्पाङले?
धरान त एकदम राम्रो छ। नेपालको अहिले नम्बर 1मा धरान परेको छ है त।
ए भन त कलौटी।
हो, त्यति साह्रो हो? ल है, अब हामीले देख्ने भनेको छैन के, यसो सुनेर भए पनि।
तपाईँहरू पनि आउनु होला धरानमा एकचोटि यसो भ्रमण गर्नलाई चाहिँ
जानु होला।
कसैले निकाल्नु नि त दिदी, खै।
जानु होला। कोसेली,
दिदीलाई
ल है साथीहरू, हाम्रो दिदीले चाहिँ नेपालदेखि कोसेली यहाँ बाँड्दै हुनुहुन्छ।
विशेष कोसेली, अब जाडोमा न्यानो ट्राउजर
पहिला चाहिँ सोनमलाई, फेरि त्यो पहिला दिएन भने
रहेको छ काशीको।
हाम्रो मिस काशीको, उसकोमा पनि सेम सेम।
एकदमै जल्दो बल्दो।
ल है त,
सेम।
ल है, कोसेली ग्रहण गर्दैछु म चाहिँ गाइस।
सेम सेम धरानी सुकुटी, जाडोमा टाढो लाउने ट्राउजर। ल है त,
धन्यवाद।
धेरै धेरै धन्यवाद,
यसरी कोसेली ल्याइदिँदा त ढोक पनि पाउँदो रहेछु, आज थाहा पाएँ।
धेरै धेरै धन्यवाद। यसो हो नि त, अनि त्यही भएर बेला बेला ल्याएर मेरो विशेष सामान चाहिँ अनबक्सिङ गर्दैछु होइन। यसमा के के छ यसो हेरौँ न त गाइसहरू। यो छ मेरो दिदीले पठाइदिनु भएको यो तोरीको तेल।
कपाल झऱ्यो अरे।
ओ my God, सुन पनि रहेछ त यार। ल है, मैले चाहिँ 3 तोलाको है, यो चाहिँ 3 तोलाको
ल है, चोरी लाग्ला है, चोरी लाग्ला। ओइ 2 तोला मात्रै भन्दै थियो त भाइ, 1 तोला बढाए जस्तो छ हो र?
होइन यार, 3 तोला हो नि यार। अब कस्तो गर्नु हो,
3 तोलै हो, 2 तोला आँटी होला हौ, हात भाँचिन्छ है,
3 तोला हो क्या, 3 तोला छोड्नु न, अहिले बिग्रिन्छ, नछुनु।
ओइ हात मर्केला है।
काँचो सुन त बाङ्गिन्छ अरे है।
ल है, कस्तो भयो त,
रेशमाले चलाउनु हुन्न होला अब। वाउ, दामी
राम्रो छ होइन?
राम्रो छ, देखिछ।
दामी
अनि यता चाहिँ फुली र उस छ। अनि अर्को छ कुर्ता, यो चाहिँ तिहारमा दसैँमा लाउने भनेर मगाएको, ठिकै रहेछ,
दामी, मन पर्यो।
ठिक छ।
ठिक छ।
के हो यो सल हो?
सलो
मेरो एकजना साथीले तिमीलाई त यसैले सुहाउँछ, यसैले सुहाउँछ भनेर मलाई चाहिँ अलिकति कलर कसो कसो लाग्थ्यो, तर राम्रो रहेछ जे होस् होइन।
तर कलर त राम्रो छ।
त्यो कुर्ता हो,
यो चाहिँ कुर्ता हो, ए राम्रो रहेछ नि त है, झिलिमिली भएको,
अगाडिपट्टि अब यो कुर्ता लाएर
सुतीको हो कि क्यार है।
सुतीको होला।
ल है त, आयो।
यहाँ छ फेरि 25 तोलाको
यसलाई के भन्छ, यसको नाम त?
हमेला, हमेल, हमेल, हमेल हो यो चाहिँ 25 तोलामा तयारी।
हाँ, हमेल हो। लाएर देखाउ नि त एकचोटि। ल है त, अब रेशमा गुरुङलाई चाहिँ चोरी लाग्ला कि भन्ने मलाई फेरि डर लाग्यो।
कसैले फेरि
यस्तो महँगीमा यस्तो यस्तो लाउन सक्नु म त मै हो यार।
चाहियो।
अर्को छ यो चाहिँ भाङ्रा। यो भाङ्रा भनेको हाम्रो लोसार आउँदैछ साथीहरू, लोसारको लागि यसो दाजुभाइलाई मगाइदिएको होइन, स्मल बिजनेस क्या, यति हो।
ल है त, कोही कोहीलाई भाङ्रा चाहियो भने चाहिँ सम्पर्क गर्नु होला रेशमा गुरुङलाई।
सम्पर्क गर्नुहोला।
यही तमु लोसार आउने।
मसँग 15वटामा 4वटा बुकिङ भइसक्यो, अब
कतिवटा? 11वटा बाँकी
11वटा चाहिँ के भन्छ हौ, लेफ्ट भन्छ कि आउट भन्छ, लेफ्ट 11 पिसेस।
बाँकी छ। सन्ध्या हाँसेर मऱ्यो फेरि।
ल गाइस, एकदमै खुसी लाग्यो।
कन्ट्र्याक्टमा आउनु होला,
विशेष गरी हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै
लाइट अफ गर्नु दिदी।
भाङ्राको लागि कन्ट्र्याक्ट गर्नु होला है त मिस काशीलाई।
धन्यवाद है त। ल त
विशेष आउँदैछ तमु लोसार।
म त चुरा मन पर्यो गाइस,
सुनको चुरा मन नपराएर के मन पर्ने त आमा।
होइन मेरो हातमा लाएको मन पर्यो गाइस। लुङ्गी पनि आफू त फेरि गुरुङ सेनी पर्यो होइन, लुङ्गी लगाएर, त्यही भएर अब हिउँ खेल्न जाँदा चाहिँ म यही लाएर जाने हो।
ल है त,
फेरि
अर्को के छ? यो चाहिँ गुरुङ ड्रेसको
यो चाहिँ के हो, मैले पनि
पटुकी
टिकिस।
बुझेन।
टिकिस।
टिकिस त आजकल चाहिँ यस्तो आउँदो रहेछ क्या, यो यहाँ टाँसिने, यो छिट्टै
ए यो चाहिँ कहाँ लाउनु पर्ने हो?
ए छुरछुरे हुन्थ्यो त।
गर्थ्यो नि त, छुट्टै लाउँथ्यो, अहिले चाहिँ यस्तो आएछ गाइस होइन।
यो चाहिँ कहाँ लाउनु पर्ने खास कुरा?
एकदम सजिलो, एकदम उस हुन्छ
त्यो यस्तोमा लाउने हो।
ए ए ए ए
क्या, राम्रो हुन्छ यो, कम्फर्टेबल हुन्छ।
मलाई पनि थाहा थिएन यो चाहिँ।
ल ल है, यति हो मेरो म एकदम खुसी छु आज।
ल डन भयो होइन?
अब म घोडे पार्कतिर सामान बेच्न जान्छु गाइस।
गोरे पार्कमा आउनु होला।
Cheers! Welcome Croatia Dipa दिदी, welcome again तपाईँलाई।
phone आयो।
धन्यवाद।
अनि कस्तो भयो आज चाहिँ हाम्रो यो भेटघाटको सानो प्रोग्राम हुँदैछ साथीहरू। ट्याक्कै एक महिनै भयो होला हामी यहाँ नआएको पनि होइन। दिपा गएपछि हामी पनि आएन सन्ध्यालाई भेट्न, त्यही भएर आज चाहिँ आएको हो। गाइसहरू हामी बाहिर निस्केको अवस्था, यता चाहिँ साह्रै बिजी छ फेरि। यो चाहिँ क्रोएसियाको जाग्रेब सिटी। अहिले चाहिँ क्रिसमसको रमझमले गर्दा जाग्रेब सिटी यस्तो छ है साथीहरू। यता चाहिँ ट्राम हो यो। हामी चाहिँ माथिल्लो घोडे पार्कमा हल्का भिजिट गर्नेछौँ, त्यसपछि घर फर्किनेछौँ। साथी, औ साथी के छ?
हजुर ठिक छ।
साह्रै बिजी छौ त यार,
मेरो एउटा इम्पोर्टेन्ट फोन आएको भएर भने।
अफिसदेखि फोन आयो क्या हौ। झिलिमिली पुरै झिलिमिली क्या।
खै ऊ आइसक्यो।
2026 को ह्याप्पी न्यु इयर सोनमलाई र मेरो भ्लग हेर्दै हुनुहुने सम्पूर्ण
धन्यवाद हजुरलाई पनि, मेरो साथीभाइहरूलाई, इष्टमित्रहरूलाई।
साथीभाइ आफन्तहरूलाई ल है ह्याप्पी न्यु इयर 2026। यहाँ छ क्रिसमसको विशेष ट्राम हो यो चाहिँ। हेलो दुईटा लिम्बुनी के छ? पारा देखाइदिनु नि त लिम्बूहरूको।
म बिजी छु ल गाइस।
हो र? के साह्रो राम्रो देखेको, नेपाल गएर आएको त जललै बलेछ त बत्ती चाहिँ। Hello hello, welcome to my vlog दाजै।
Hello, welcome to Croatia. एक महिनाको बसाइपछि आउँदै हुनुहुन्छ।
पछि चाहिँ उस खानुपर्छ है, हट वाइन हो कि के वाइन हो? ओके ल
ओके, welcome छ दाइलाई, देखाइदिनुहोस्।
2026मा 2026मा welcome छ।
2026मा 2026मा पाइला टेक्दा हजुरलाई कस्तो फिल भइरहेको छ? ऊ त्यसलाई
ओ त्यहाँ भित्तामा लगाइसकेछ तपाईँ। है साथीहरू, यहाँ घन्टी पनि छ।
नेपाल घर
अब एउटा टक्क मूर्ति भए हुन्छ।
ऊ त्यो ठुलो घर
झिलिमिली झिलिमिली यो सब हिउँ परेर जमेको छ यहाँ हैन। त्यो के हो? छैन।
घन्टै छैन त्यसो। सर्वप्रथम आवाज आयो, कस्तो लाग्यो हजुरहरूलाई?
आयो आयो। मलाई एकदम नेपालको त्यो उसमा के अरे पशुपतिमा गए जस्तो फिल आयो घन्टीको आवाजले गाइस हैन।
मन्दिर जस्तो हेर्नु सक्नुहुन्छ यहाँ।
हेर्न सक्नुहुनेछ यहाँ यस्तो छ, जताततै घन्टी घन्टी छ त। योपालि त के हो, जताततै घन्टी राखेको त के भएको है?
हँ? त्यो स्टार
ए अनि यता छ, यता चाहिँ टक्क लाएर सानो पोखरीमा टक्क सजाएको छ।
कफी।
यो नि घन्टी सजाएर रहेछ।
म त यहाँ त मैनबत्ती छ।
पोहोर त थिएन है, साँच्चै हो। जाउ न त्यो एउटा यसो बजाउ त। प्लास्टिक हो, छोडिदेऊ बरु फाइन हान्ला फेरि पुलिसले। यस्तो छ।
कस्तो फिल भयो त 3 वर्षपछि घन्टी बजाउनु पाउँदा?
एकदम मन्दिरमा गएर घन्टी बजाएको जस्तो लाग्यो गाइस। एकदम त्यो घन्टीको टिङ टिङले चाहिँ एकदमै भित्री
होइन, मेरो ऊर्जा शक्तिहरू जागरणहरू
हेलो गाइस, साथी के छ?
welcome. हजुर। ठिक छ, हजुरको के
आँखा चाहिँ एकदम रातो भइरहेछ चिसोले होइन?
चिसो लाग्यो?
साथीहरू यस्तै छ, हेर्नुहोला कस्तो भइरहेछ त क्रिसमस भाइ
रमाइलो भइरहेछ, क्रिसमस हल्का लाग्यो लाग्यो जस्तो भएको
हो। हजुर को हो र आफूहरू?
आउनु न। अब एक्लै एक्लै गएर को हो दिदीहरू?
Who are you?
कहाँदेखि आउनुभयो हजुरहरू?
ल साथीहरू, हाम्रो यहाँ को हो चिनजानको मान्छेहरू आएको छ, यसो फोटो खिच्छु ल।
फोटो हाम्रो फ्यानहरू आउनु भएको छ।
चिनजानको मान्छे, हाम्रो मेरो फ्यान,
मेरो नि फ्यानहरू आउनु भएको,
मेरो टिकटकको फ्यान, उसको चाहिँ इन्स्टाको रियलको फ्यान हो यो।
बोल्नै भनेको छैन।
यसो चाहिँ यता पनि छ, हो कि होइन?
फ्यानहरू आउनु भएको छ। यहाँ फोटो खिच्न चाहनुहुन्छ अरे हामीसँग
फेरि फ्यानहरूलाई मन पराउला हौ।
यता पनि हुनुहुन्छ एकजना।
फ्यान। अनि
हेलो गाइस, मेरो आँखा रातै भयो, यहाँसम्म सिगन निस्किरहेको रहेछ
चिसोले।
एकदम। ल है साथीहरू, यो चाहिँ के भन्छ यसलाई, अब जाग्रेबको पुरै यो नक्साहरू छ होइन। जाग्रेबको सिटी, मेन मेन सिटीहरूको के भन्छ दाइ यसलाई? जाग्रेबको म्याप हो। ओ त्यो, यो घर चाहिँ यहीँ माथि देख्थ्यो, नदेख्दो रहेछ। अनि यहाँ चाहिँ हाम्रो पुरै भाषाहरूमा लेखेको छ अरे। Welcome in, यो उसको के अरे जर्मनको welcome बनेको।
डोइसल्यान्ड।
यो उसको रहेछ अरबिक होइन।
सब देशको सबै सायद चाम्रो छ क्या घुमाउनुलाई।
घुमाउनु न यो जापानको रहेछ।
के अरे
यो अक्षर चाहिँ चिन्छु।
निस्केन नि। स्वागत।
खोइ खोइ खोइ, ओ यो चाहिँ नेपाल है, स्वागत गाइजहरू हेर्नु होला।
स्वागत स्वागत। गाइस, प्राउड फिल भइरहेको
प्राउड फिल भयो हो स्वागत देख्दा।
भयो।
ल है साथीहरू, जाग्रेबको झिलिमिली यस्तो छ। जाग्रेबमा हुनेहरू सबैजना यसो फोटोसुट हानेर टिकटक सिकटक बनाएर पोस्ट गरेर जानु होला, किनभने यो बेला यस्तै हाल्यो भने भ्युज धेरै जान्छ। के कसो साथी, होइन?
हो, चलाउनु।
होइन, म चाहिँ त्यो गीत सुनेपछि यसो उफ्रिन मन लाग्छ होइन। हामी एक दिन हो वाइट वाइट के अरे हट वाइन खानुपर्छ है साथीहरू।
आज हस्, कहिले सकेपछि खाने त भन्यो।
के छ हट वाइन खाने क्या साथीहरू? भिडियोलाई इन गरौँ होला है यहीँ।
ल ल, धेरै नबनाउनु।
नै बनाउने
होइन, मेरो भ्लगलाई चाहिँ यहीँ इन गर्न चाहन्छु होइन।
यो गीत कसरी अरे?
अब कहिले भेट्ने त?
अब क्रिसमस डेमा भेट्नु पर्ला नि।
क्रिसमसमा छुट्टी मिल्यो भने चाहिँ भेट्ने साथीहरू।
त्यो आँखा हेर्नु न।
बाई bye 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 गर्नु, bye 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 guys.
Bye bye फेरि फेरि भेट्दै गरौँला अर्को नेक्स्ट भ्लगमा।